फेरि यहाँ लौ रमी त्यहाँ आइज भनेर फेरि त्यहाँबाट दौडेको।
एकछिन हिजो कुरो सुन्नु,
मुचुल्कामा सही गर्नुहुन्छ यादवजी?
सुन म सुन, मेरो कुरो पहिला सुन, त्यसपछि सुन्ने त कुरो सुन पहिला, मेरो पनि कुरो सुन्नु क्या।
होइन, ल भन्नुहोस् हजुर, भन्नु न।
माथिबाट के आयो मलाई फोन, उहाँले आफ्नो डकुमेन्ट पेस गर्नुहोस्, फाड्नको लागि हामी पनि सहयोग हुन्छौँ, डकुमेन्ट पेस गरेर अनि फाड्नु,
होइन, डकुमेन्ट त छँदै छ नि,
त्यही भयो।
त्यो सर्जन गरेको छ सजुरले एउटा यहीँ सर्जन गरेको छ नि एउटा
होइन? डकुमेन्ट छँदै होइन, सर्टिफिकेट गरौँ होइन तपाईँ होइन।
होइन जस्तो
ल एकछिनपछि
आइहाल्छ, फैसलाको प्रति आइहाल्छ नि।
त्यो आइहाल्छ, तर अब त्यो फैसला भएर त अनि
त्यो वाट्सएपमा अरूलाई हाल्न लगाएर भने पनि मगाउनु न।
ए
देखाउनु, यहाँ ल्याएर देखाउनु, यत्रो मिडिया बोलाउनु, सबैले देखाउनु न।
ल ल ल, यो लाल पूर्जाहरू, ल ल ल लाल पूर्जा, ल ल ल ल ल ल ल
मलाई देखाएर होइन नि, उता देखाउनु, मिडिया साथीहरूलाई देखाउनु,
कसलाई देखाउनु? ल हेर्नुहोस्, लाल पूर्जाको फोटो यहाँ हेर्नुहोस्, यहाँ कसको नाममा छ हेर्नुहोस् लाल पूर्जा।
ए लाल पूर्जा, ल ए मालपोततिर रसिद हेर्नुहोस्, ए
ए मालपोत त्यतिकै तिरिन्छ।
त्यो देखाउनु।
मालपोत तिरिन्छ।
त्यो देऊ न, सोझो बनाउनु बाबु त्यसलाई।
ल ल ल
ल हिजै पनि भने बालाई त्यो देखाउनु बा, होइन सुन्नु बा।
हेर्नु यहाँ डकुमेन्ट आइरहेछ, तपाईँ अब एकछिन चुप।
ल ल ल नकली हेर्नु।
पत्रिकालाई चाहिन्छ, बुढा मान्छे अलि यता बस्नु।
हस् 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 हस्। यतातिर घुम्दिन्छ नरेशजी,
खै हाम्रो
पत्थर गिराउ न, पहिले पत्थर गिरा त, ले काट्न, फटाफट काट्न, गिराउन पर्छ। कोनीको कति दमले के भयो, एक उन्छेप मार न, एक उन्छेपमा त सब खतम हो जान्छ। लागत प्रभावी प्राङ्गारिक खेती फैलाउनु छ। मेरो यो मजबुरीहरूले फाइदा लिएको, तपाईँले त्यो कुरै बुझ्नु भएको छैन। म यो झगडा गरेँ 1 बिघा 15 कट्ठा मेरो पिताजीले दिएको जग्गा मलाई, मेरो दाजुले दिएको जग्गा मलाई। हेर्नुहोस्, आजदेखिको 2002 सालदेखिको तिरोबिरो गरेको जग्गा हो यो। 2 सालदेखिको, शान्तकुमारजी जन्मेको थियो कि थिएन त्यो बेलामा? हेर्नुहोस्, 2 सालदेखिको जग्गा पिताजीको नामबाट आमाको नाममा आयो, दुर्गादेवी पौडेल, दुर्गादेवीको नाममा मेरो आयो। दाजुहरूले मलाई दिनुभयो मेरो दाजुले, चिरञ्जीव भक्त पौडेलले। त्यो जग्गा हो। म अर्काको जग्गा खान गएको छु? हेर्नुहोस्, मलाई के डर छ? कोही अहिले शान्तकुमारजीको तर्फबाट आउँछ भने आओस् न त्यहाँ लुक्न, मुचुल्कामा सही गरोस्, जाओस्, मलाई झगडा गर्नु छैन। होइन भने म आफ्नो जग्गा फाड्छु। हेर्नुहोस्, कुरो सफा छ। म त एउटा कम खर्चमा प्राङ्गारिक खेती फैलाउँ भनेर अहिले मेरो इलाममा काम भइरहेको छ, जुम्लामा काम भइरहेछ, कास्कीमा काम भइरहेछ। त्यो मजबुरीको फाइदा उठाएको हो, नसकेको हो।
यतिखेर जतिखेर रामवन थियो नि त्यतिखेर हाम्रो बाहेक अरूको जग्गै थिएन।
थिएन त्यहाँ। 25 बिघा, उहाँहरू 25 बिघा जग्गा हो त्यो बेला होइन, 30 बिघा।
कति थियो त्यति बेला?
अहिले अब घडेरी मात्र हुन पुगिरहेको छ कि पुरै वन यहाँ।
यो सबै त कोही राजाले कोही प्रभुले भनेर पाएको हुकुम प्रमाणित जग्गा त सबै त हुकुमको जग्गा त हो नि।
यो हुकुम प्रमाणित भन्दा ऐलानी जग्गा भने यहाँ कहीँ पनि वन र हुकुम प्रमाणित मात्रै हो।
मात्रै हो। अब यहाँ रमाइलो हुन्छ, 4 बिघा आउनुहोस् कि यहाँ 4 बिघा छ, यसपल्ट 4 बिघा छ त्यहाँ ऐलानी बिचमा।
उहाँले त के भने यो त एउटा उही सामाजिक डिसिजनमा नजानाले त उहाँलाई दिन प्रतिदिन अप्ठ्यारो पर्ने कुरा आउँछ कि।
गाह्रो भइरहेछ।
25 बिघा जग्गा उनीहरूले अब एउटा मान्छे ठाउँकै मान्छेलाई राखेर त्यहाँ हातमा पखेर बटारेर कति दिन चल्छ त्यसरी कि?
कति दिन चल्छ?
त्यसरी चल्ने हो, सधैँभरि त्यसरी चल्छ।
चल्दैन।
हेर्नुहोस् तपाईँले सुन्नु न,
यो जग्गा चाहिँ खड्कभक्त पौडेलजीको नम्बरी जग्गा रहेछ। विगत 30 वर्षदेखि उहाँले हकभोग गर्दै आएको।
के भने होइन, के भने मान्छेलाई 35 सालले लक्ष्मण कर्णजीले उहाँले मुद्दा लड्दा लड्दै उहाँ आज कहाँ पुगिसक्नुभयो, उहाँको छोराले हेर्दै हुनुहुन्छ, उहाँको छोरा नजन्मिँदैखेरदेखिको मुद्दा हो, उहाँको छोरा वकिल भनेको चाहिँ उहाँको छोरा बुढा हुने बेला तपाईँ किन कानुन कहाँ छ कि नेपालमा?
शान्तकुमार मल्लजीले अब नियम कानुन सबैलाई ओभरलुक नेग्लेक्ट व्यवस्था गरेर एउटा पद र पावरको आधारमा, पैसाको आधारमा उहाँले चाहिँ हडपेर दबाब गरेर अदालत समेत उहाँसँग दुईजनाको मुद्दा परिसँग खड्कभक्त पौडेल र शान्तकुमार मल्लको मुद्दामा पर्दा अदालतले समेत जिल्ला अदालत, पुनर्वेदन अदालत, सर्वोच्च अदालतले खडक भक्त पौडेललाई जिताइसकेको र उनको आफ्नो मातहतमा पूर्जा पनि आइसकेको र उहाँले विगत 30 वर्षदेखि नै मालपोत तिर्दै आइरहेको जग्गा हकभोग गर्न नपाएको र नियम कानुनलाई समेत लत्याएर एउटा कानुनलाई चुनौती दिने काम शान्तकुमार मल्लले गरेको कारणले गर्दाखेरि आज जब उहाँले चाहिँ वास्तवमा के छ भने यहाँका चाहिँ पत्रकार, समाजसेवी, बुद्धिजीवी, व्यावहारिक अब विभिन्न किसिमका जनसमुदायको बिचमा सहयोग र साथका माध्यमबाट उहाँले आफ्नो जग्गा जुन हकभोग गर्न गइरहनु भएको छ यो न्यायको पक्षमा जायज छ र त्यो यो एकदम एउटा चाहिँ
तपाईँ यो कुरालाई तपाईँ यो नगर्नुहोस्, त्यो सुन्नुहोस् न, केरा हो, केराको नोक्सान, उहाँको नोक्सान भयो भने उहाँले तिर्नु, उहाँले तिर्नु होला। तपाईँ उहाँलाई हेर्नु सुन्नुहोस्, उहाँले यहाँ नि यो 1.5 बिघा कुरा होइन कि अब उहाँले 10 बिघा जग्गा छोड्नुहुन्छ, हेरिराख्नु भएको तपाईँ धेरै लामो समय बस्नुभयो भने 10 बिघा जग्गा छोड्नुहुन्छ। तपाईँ कसरी बुझ्नुहुन्छ भने तपाईँहरूले सुन्नुहोस्, यहाँ हाम्रो तपाईँ कसरी बुझ्नुहुन्छ भने यो जग्गा भनेको यो शब्द यहाँ ठाउँ भनेको यहाँको किल्ला नक्सा नापी इन्च इन्चको भित्रभित्र हाम्रो बुवाहरूलाई थाहा छ किनभने मेरो बाहेक हाम्रो उहाँको बाहेक सबैले देखेको
यो एउटा चाहिँ तपाईँको चाहिँ नि एउटा सत्यको एउटा चाहिँ नि बाटोमा अगाडि बढिरहेको हामीले महसुस गरिरहेका छौँ। त्यस कारणले कुनै व्यक्तिले पद र प्रतिष्ठाको आधारमा अब तपाईँको पनि पैसाको आधारमा कसैलाई पनि एउटा चाहिँ दबाउने, हेप्ने काम गर्नुहुन्न र यो वास्तवमा ढिलो चाँडो सत्य र यथार्थ जसरी पनि पत्ता लाग्छ भने जस्तै आज यो सत्यको चाहिँ जितको बाटोमा यो मुलुक अगाडि बढिरहेको छ।
खोजेको छैन, लागेको के पनि के भने
यो समाजले एउटा चाहिँ नि हाम्रो खडभक्त पौडेललाई चाहिँ न्यायको बाटोमा सहयोग गरिरहेको हामीले अहिले महसुस गरिरहेका छौँ।
डकुमेन्ट त तपाईँलाई सुन्नु न, डकुमेन्ट तपाईँलाई
र त्यस कारणले गर्दाखेरि यो मात्र नभएर त्यहाँ हाम्रो चाहिँ नि के किरानी महारानी के जग्गा हो त्यो
कर्ण महारानी।
करुणा चाहिँ तपाईँको महारानी उहाँका बहिनीको जग्गा समेत बहिनीले जग्गा बेचिसक्दा समेत त्यो जग्गा समेत शान्तकुमार मल्लले उस्काएर अदालतमा मुद्दा हालेर आज तपाईँको चाहिँ 8 बिघा 17 कट्ठा 60 70 80 घर धुरीहरूलाई सडकमा पुर्याउने काम उहाँले किनेको लाल पूर्जा छ। तर पनि आफ्नै छोरालाई मुद्दा हाल्न लगाएर, अंशबण्डको मुद्दा हाल्न लगाएर, कृति मुद्दा हाल्न लगाएर त्यो जग्गा फेरि फिर्ती आफ्नै नाममा फिर्ता गर्न ल्याएर करुणा महारानीले आज त्यहाँका जनताहरूलाई चाहिँ सडक छाप बनाउने काम करोडौँ रुपियाँ चाहिँ तपाईँको चाहिँ अनियमितता गर्ने काम उहाँले गर्नुभएको छ। यो वास्तवमा शान्तकुमार मल्लकै उस्कावटमा, शान्तकुमार मल्लकै षड्यन्त्रमा यो कामहरू भइरहेको छ। त्यो मात्र नभएर पर्सा राष्ट्रिय निकुञ्जमा रहेको जनजन सामुदायिक वन समितिको जग्गा करिब 2.5-3 बिघा जग्गा उहाँले चाहिँ तपाईँको चाहिँ नि जबरजस्ती वनको जग्गामा चाहिँ त पोखरी बनाएर वनको जग्गामा तपाईँको आँपको रुख रोपेर वनमा चाहिँ केराबारी गरेर लगाएर उहाँले जबरजस्ती मेरो भनेर हडपिरहनु भएको छ। र त्यसमा पनि हामीले आज तपाईँको चाहिँ अब 12 नापी कार्यालयबाट अमिन आएर 2068 सालमा नाप्दा गरेर छुट्याइएको जग्गा समेत समितिले हकभोग गरेको जग्गा समेत उहाँले लठैतको आधारमा चाहिँ बलको आधारमा तपाईँको तागतको आधारमा तपाईँको पदको पावरको आधारमा उहाँले के गर्नुभएको छ त भन्दा त्यो जग्गालाई पनि उहाँले अतिक्रमण गर्ने र अतिक्रमण गरेर चाहिँ खाइरहनु भएको थियो। र हामीले सात सिमाना गरेर छुट्याएको जग्गालाई समेत उहाँले कहिले प्रहरी प्रशासन पठाउने, विभिन्न ठाउँबाट कहिले तिग्रीहरू पठाउने, कहिले तपाईँको पैसाहरू चाहिँ खुवाएर त्यो समितिलाई चाहिँ कमजोर बनाउन, भङ्ग गर्न पहल प्रयास गर्ने त्यो किसिमको चाहिँ एउटा चाहिँ गम्भीर प्रकृतिका षड्यन्त्र काम उहाँले गर्नुभएको छ। त्यस कारणले गर्दा यो एउटा के हो त भन्दा अत्यन्तै एउटा चाहिँ लज्जास्पद, अत्यन्तै घटिया, अत्यन्तै एउटा चाहिँ तल्लो दर्जाको चाहिँ काम उहाँले गर्नुभएको कारणले गर्दा यस्ता क्रियाकलापप्रति हामी आपत्ति प्रकट गर्न चाहन्छौँ, रोष प्रकट गर्न चाहन्छौँ, हामी जसको विरोध गर्न चाहन्छौँ। हामी सत्यको पक्षमा, न्यायको पक्षमा, हामी यो समाजको चाहिँ तपाईँ सार्वजनिक सम्पत्ति, राष्ट्रका सम्पत्तिहरू जसले तपाईँको हिनामिना गर्छ, कुनै व्यक्तिलाई तपाईँको चाहिँ एउटा चाहिँ आघात पुर्याउने, व्यक्तिलाई तपाईँको चाहिँ अब ठेस पुर्याउने, व्यक्तिको चाहिँ तपाईँको चाहिँ अब उसका चाहिँ श्री सम्पत्तिमाथि नै एउटा धावा बोल्ने जुन किसिमको अमानवीय प्रवृत्ति छ त्यसलाई हामी चाहिँ कुनै पनि हालतमा उसलाई चाहिँ क्षमा गर्न योग्य कुराहरू होइनन्। त्यस कारणले नेपालमा रहेको अहिले लोकतान्त्रिक मूल्य मान्यता अनुसारको लोकतान्त्रिक गणतन्त्र आगमन भएको छ। यहाँ भएका स्थानीय निकाय, यहाँका प्रहरी प्रशासन, न्यायपालिका सबैले गम्भीरताका साथ, कार्यपालिका सबैले सोच्नुपर्ने, गम्भीरताका साथ नागरिकहरूलाई चाहिँ एउटा जुन किसिमको उसको चाहिँ एउटा नागरिक अधिकार हो, मौलिक अधिकार हो, यसलाई चाहिँ उपलब्ध गराउनु पर्नेमा सरकार पनि अलिकति चाहिँ मौन, कार्यपालिका मौन, स्थानीय निकाय, विभिन्न किसिमका चाहिँ न्यायपालिकाहरू समेत मौन भएर प्रहरी प्रशासनले समेत सत्यको पक्षमा लाग्नुपर्नेमा कहिलेकाहीँ पद र पावरको पछि लागेर चाहिँ नि अब सामान्य त्यो जनताहरू, संस्थाका सम्पत्तिहरू हिनामिना गर्ने, संस्थालाई तपाईँको चाहिँ सम्पत्तिहरू अतिक्रमण गर्ने, व्यक्तिका सम्पत्ति अतिक्रमण गर्ने जस्ता चाहिँ गलत व्यक्तिहरूलाई साथ दिने काम जो भइरहेको छ, यसले समाजमा लोकतन्त्रप्रति नै वितृष्णा पैदा हुन्छ। यसले भोलि लोकतन्त्रको विकल्पको रूपमा मान्ने भोलि नागरिकहरू तयार गर्ने वातावरण यहाँ सिर्जना हुँदैछ। त्यस कारणले गर्दा राज्यले यो कुरामा ध्यान पुर्याओस् भन्ने म एउटा गम्भीरताका साथ अनुरोध र आग्रह गर्न चाहन्छु।
समस्या के हो यो कि जर साहबको जग्गा यो सिमानादेखि हाम्रो सिमाना सिमानाको जग्गा हो। अनि सिमाना सिमानाको जग्गा उहाँको नगौल सिमानाको जग्गा, हामी चाहिँ नि सिमाना सिमानाको जग्गा जोतभोग गरेका छौँ। अहिलेसम्म जुन अदालतले आदेश दिएको अदालतको फैसला अनुसारमा हामी चलेको, अदालतको अमिनहरू जुन नापी नक्सा गरिएको त्यही अनुसार बाहेक हामी जग्गा कुनै बढी जोतेका छैन।
अनि अदालतलाई नै तपाईँहरूले किनेर चाहिँ आफ्नो हिसाबले चाहिँ यहाँ नापजोख गरेको भन्ने कुरा छ।
होइन, यो जग्गा मैले जर साहबको जग्गाको रेखदेखको जिम्मेवार व्यक्ति म। त्यो मुद्दा मेरो परिचय, मेरो नाम शिवशङ्कर प्रसाद कुशवाहा, घर चाहिँ होइन जितपुर वार्ड नम्बर 8।
तपाईँको आफ्नो परिचय पनि बताइदिनुहोस् न।
अनि यो मैले यो जग्गा गरेको मैले लगभग भयो मानौँ न सङ्कटकालदेखि गर्दै आएको। मैले जहाँबाट सिमाना छ त्यहीँबाट मैले गरेको छु, सिमानाको बाहेक म गएको छैनन्। जर साहबसँग उहाँ मुद्दा लड्दा त्यो आफै जग्गाको हार्नु भएको छ दुई किता।
यही हो कुरो मेरो।
जस्तो तपाईँहरूको जग्गाको टोटल कति हो?
मेरो जग्गाको 25 बिघा
कति जग्गा? 25 बिघा भन्दा तपाईँलाई बढी चाहिँदैन।
बढी चाहिँदैन, बढी नक्सामा जुन छ त्यही चाहियो।
जस्तो मुद्दा मामिलामा चाहिँ के विषयमा भएको थियो?
मुद्दा उहाँले भन्नुभयो खिचलो गर्नुभएको छ मेरो जग्गा, त्यो खिचलो मुद्दा चल्दा चल्दा जब नापी भयो, नापी हुँदा
होइन, समस्या के भने तपाईँहरूको जग्गा बढी देखियो, उहाँको जग्गा पूर्जाभन्दा घट्यो, यसको मतलब उता गयो होला भन्ने अड्कल भयो उहाँको।
घर त्यो अटकल भन्नुभयो, तैपनि यसो हेर्नु पर्यो नि, उहाँको जग्गा नगौल सिमानाको सिमान छुट्याएपछि त छुटिन्छ नि, सिमान छुट्याएपछि छुटिन्छ। जुन उहाँ दुई किता हार्नु भएको छ त्यो त छोडिदिनु पर्यो नि, तैपनि आफै गरिराख्नु भएको छ त्यो खेत। यो खेत जुन गर्नुभयो उहाँ, यो किता हार्नु भएको छ।
त्यसो हो भने अब तपाईँको यो जुन तपाईँको अहिले यो केरा तपाईँले लगाउनु भएको,
केरा मैले ठेक्कामा दिएको लगाउनलाई मैले
तर अब केरा सबै फाड्ने काम भइसक्यो, अब के हुन्छ त?
अब केरा का अब यो जबरजस्ती भयो नि त, कसैको सम्पत्तिमा आएर अदालतले आदेश दिएनन् अनि जबरजस्ती आएर केरा फाँडिदिने, यही हो मेरो समस्या।
के हुन्छ अब?
के हुन्छ अब यो त अब अदालतमा खोज्ने अनि प्रशासनमा खोज्ने, प्रशासनमा बोलाएकै छु, अब प्रशासनमा मेरो डकुमेन्ट पेस गरेकै छौँ, लाल पूर्जा बकायदा नक्सा पनि पेस गरेको छु हाकिम कहाँ, त्यो अब हाकिम साहबको के निर्णय हुन्छ अब हेरौँ।
यो जग्गाको विवाद चाहिँ जीतपुरसिमरा वार्ड नम्बर 3 मा रहेको यो हाम्रो शान्तकुमार मल्लको अहिले चाहिँ रेखदेख गर्ने शिवशङ्कर भन्ने एकजना हुनुहुन्छ। उहाँले हामीलाई इन्फर्म गर्नुभयो शान्तकुमार मल्लज्यूको खेतमा चाहिँ फडानी हुँदैछ, उहाँको नामको जग्गा हो भन्ने हिसाबले उहाँले प्रमाण समेत पेस गर्नुभयो। जिल्ला अदालत बारा त्यति बेलाको पुनरावेदन अदालत हेटौडा रहेछ र सर्वोच्चबाट पनि फैसला भएको विषयमा उहाँले चाहिँ डकुमेन्ट पेस गरेर हामीलाई चाहिँ यो ठाउँमा शान्ति सुरक्षा व्यवस्था कायम गरिदिनु पर्यो भनेर आइसकेपछि यहाँ आएर बुझ्दा तपाईँहरू सबैको भर्सनबाट 4 दिन अगाडि मालपोत नापी के के तिर्नु भएको छ भन्ने भइसकेपछि केही छैन। शिवशङ्करजीले शान्तकुमार मल्लको बिहाफमा ल एउटा निवेदन हाल्नुहोस्, के रहेछ म दुवै पक्षलाई बोलाएर छलफल गराउँछु भन्ने हिसाबले अहिले चाहिँ मास अलमोस्ट सबै कन्भिन्स भइसकेको अवस्था छ। केही छैन, उहाँले चाहिँ यो किन फाँडियो अथवा यो उहाँको जग्गा हो भने ठिकै छ, समस्या भएन, होइन भने म कानुन बमोजिम गर्छु भनेर उहाँले कन्फेस पनि गरिसकेको अवस्थामा यसलाई ठुलो इस्यु बनाउनु पर्ने जरुरत देखिएन। सो आजलाई चाहिँ हामी यो सटडाउन गरिसकेपछि तपाईँ निवेदन दिनुहोस्, म पक्ष र विपक्ष दुवैलाई बोलाएर बाँकी छलफल गराउँछु भन्ने हिसाबले मास कन्भिन्स भएको अवस्था हो।